उठेर घर दैलो सबै गरिसके यसैलासम्म उठेर आउँदैनन्। कस्ता लान नभएका बुहारी रहेछन्, कस्तो छोरो रहेछ, बुढीलाई तलाएर राख्ने होइन। के गर्नु, आफ्नो भाग्य। यो बुढेसकालमा बिहानदेखि उठेर म बुढीले काम गर्नुपर्ने, दुई दुईवटा बुहारीहरू भएका नकचरीहरू यसैलासम्म उठ्दैनन्। के गर्नु, छोरी पनि उठ्दैनन्, बुहारी पनि उठ्दैनन्, छोराले तलाउन सके भए पो हुन्थ्यो।
तँ बोलिस् भने मलाई हिँड्ने बेलामा अलक्षिणी लाग्छ। फुरुक अनुहार सुत।
बुढा, मैले हजुरलाई सोध्ने त्यति पनि अधिकार छैन र मलाई?
छैन तँलाई अधिकार, किनकि मैले तँलाई मन परेर बिहे गरेको होइन, बुझिस्?
के भन्नुभएको तपाईँले?
रोएर मर, हिँड्ने बेलामा सायद बिगार्छ अलक्षिणी।
ओइ साउनी, रक्सी ल्याउनुहोस्।
ए केटा हो, तिमीहरूले खाना पाएँ भन्दैमा धेरै नखाऊ। मेरो त घरमा श्रीमती अलिकति कडा छ के।
ठेकेदार साहब, तपाईँको पो श्रीमती कडा हुनुहुन्छ, हाम्रो त को छ र?
हामीले त फुलढुङ्गा हो।
त्यो साइनोले भैँसी पाल्छु भनेर लगेको पैसा अहिलेसम्म दिएको छैन।
सर, त्यसले त फर्मै बेच्यो अरे भन्छन्, जान त तिनकै गएको छु, तर त्यसले धेरैवटा यो बचत संस्थामा त्यसै गरी गएको छ भन्ने हल्का सुनेको छु सर।
अरूको जेसुकै होस् हामीलाई मतलब भएन, हाम्रो पैसा चाहिँ कसरी उठ्ने भन्ने कुरा त्यो सोच्नुहोस् तपाईँ। यदि भएन भने कानुनी प्रक्रिया पनि अपनाउनु पर्छ त्यसलाई, बुझ्नुभयो नि?
तपाईँको सौताको छोरीको बिहे गर्नलाई खेत बन्धकी राख्दैछन् रे। खेत बन्धकी राखेपछि तपाईँ के हेरेर बस्नुहुन्छ?
ए कुरा यस्तो पो रहेछ। आफआफू सल्लाह गरेर मसित सल्लाह नगरिकन बन्दगी राख्ने भएछन्, मैले जानेको छु।
जान्न त परिगयो नि दिदी, तपाईँसँग सल्लाह नगरी उनीहरूले राख्न पाउँछन् त त्यसरी? म त तपाईँको भलो चिताउने मान्छे हौ, त्यही भएर भनिदिएको फोन गरेर।
कस्तो अलक्षिणी बोल्नु भएको? ऊ मेरो हुनेवाला कान्छी श्रीमती हो, कहाँ बाउ छोरी भन्नुभएको?
अनि तिमीहरूको उमेर कतिको तलमाथि छ? तपाईँको उमेर कति, नानीको उमेर कति, एकचोटि मलाई भन्नुहोस् त।
होइन है बाजे, हजुरले हाम्रो बिहे गराइदिनुहुन्छ र? हजुर वकिल हो र? किन चाहियो है हाम्रो उमेर?
बाउ यस्तो हलेर भुइँमा खुट्टा छैन, कहाँबाट पैसा भएर पठाउने छोरालाई? एउटा छोराको इच्छा पुरा गर्न सक्नु छैन, खालि चेपारेर छेपारेको लैलैमा लाग्ने, खाने हिँड्ने।
छोराको इच्छा पुरा गर्न नसकिने मैले तिम्रो इच्छा पुरा गरिरहेको छु नि महारानी।
बाबा चाहिँदैन मलाई केही पनि, आफ्नो व्यवस्था म आफै गर्छु। अब
यस्तो बाटोमा बसेको छ, कोहीले देख्यो भने?
कसैले केही भन्दैन, तिमी मेरो हुनेवाला श्रीमती हो, डराउनु पर्छ?
डराएको त छैन, तैपनि केही भइहाल्यो भने?
केही हुँदैन, म छु नि, विश्वास त गर।
विश्वास त गरेको छु। अनि शङ्कर, बिहे कहिले गर्ने?
अब बिहे छिटै गर्ने दिन आउँदैछ।